विशेष समयमा विशेष व्यक्तिहरूसँगको समसामयिक छलफलमा नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा नागरिक अगुवा श्री रामचन्द्र तिवारी र नेपाली जिल्ला राप्रपा नेपाल कास्कीका जिल्ला सदस्य तथा युवा व्यवसायी कृष्ण कुमार तिवारी जैसी, यहाँहरू दुवैजनालाई संवाद तथा छलफलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
छलफलको सुरुवातमा म नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा नागरिक समाजका अगुवा श्री रामचन्द्र तिवारीबाट सुरु गर्न चाहन्छु। रामचन्द्र तिवारीज्यू, तपाईँले यो लकडाउनमा आफूलाई कसरी प्रस्तुत गरिराख्नु भएको छ र आफ्नो दिनचर्या कसरी बिताइराख्नु भएको छ, विश्व नै यो कोरोना भाइरसको महामारीबाट सन्तासमा रहिरहेको अवस्थामा?
यो क्वेसन जुन तपाईँले उठाउनुभयो यो अत्यन्तै सान्दर्भिक विषयवस्तु अहिलेको परिस्थितिमा हो। अहिले खास गरेर लकडाउनको बारेमा विभिन्न सञ्चार माध्यमहरूबाट जस्तै अब अहिले पत्र पत्रिका खास चाहिँ निक्लिराखेको अवस्था पनि छैन। हामीले सुन्ने रेडियो, एफएम, टेलिभिजन यी सञ्चार माध्यमहरूबाट जुन प्रकारको कोरोना सम्बन्धी यो समाचार चाहिँ अहिले आइराखेको छ बाहिर, यसलाई हामीले घरबाटै निहालेर हेर्दाखेरि अब यो लकडाउनको अवस्थामा हामी जहाँ पाए त्यहीँ हिँडेर चाहिँ यसलाई अब हामी जिम्मेवार व्यक्तिहरूले चाहिँ यो उल्लङ्घन गर्नु हुँदैन। सबैलाई सचेत गराउनको लागि चाहिँ आफ्नो टोल छिमेकमा रहेका सबै बुजुर्ग व्यक्तित्वहरूलाई सरकारले गरेको जुन लकडाउनको अवस्था छ सबैले चाहिँ नियमित रूपबाट पालन गरिदिनुहोस् र आफूले पनि पालना गर्नुहोस्, अरूलाई पनि सम्झाउनुहोस् भनेर घरमै जाने बस्ने र बाटोमा हिँडडुल गर्ने जो कोहीलाई यो लकडाउनको चाहिँ नियम पालना गर्नुहोस् भनेर हामीले अहिलेसम्म चाहिँ गरिराखेको पर्दैन, यही नै हो।
धन्यवाद यहाँको उत्तर है। मैले सोही प्रश्न राप्रपा नेपालका जिल्ला सदस्य एवं युवा व्यवसायिक श्री कृष्ण कुमार जैसीलाई पनि राखेँ। तपाईँले यो लकडाउनको समयमा आफूलाई कसरी प्रस्तुत गरिराख्नु भएको छ, दिनचर्या तपाईँ कसरी बिताइराख्नु भएको छ?
यस सन्दर्भमा अघि नै दाइले भनिसक्नु भएको छ, यसमा कतिपय कुरामा म सहमति पनि छु। आखिरी यो कोरोना भाइरस भनेको मेरो मात्र र दाइको मात्र र हामी एक दुईजनाको मात्र नभएर यो सारा विषय नै रहेको विश्वमा फैलिएको महामारीको समस्या हो। सरकारले राज्यले जसरी लकडाउनलाई जसरी चाहिँ प्रयासरत रहेर जसरी निर्मूल गर्न सकिन्छ, जुन किसिमको विधि अपनाएको छ त्यही विधि अनुसार हामी यसरी नै आफ्नै घरमा होम क्वारेन्टाइनमा बसेर अथवा आफ्नो घर वरपर आफ्नो छरछिमेकीलाई, आफ्ना दाजुभाइलाई, आफन्तलाई घरबाट बाहिर ननिस्कनुहोस्, घरमै बस्नुहोस्, अलिकति उच्च सतर्कता साथ अपनाएर काम गर्नुहोस्, जथाभावी लापरवाही तरिकाबाट हिँडडुल नगर्नुहोस् र सरकारले गरेको नियम कानुनमा रहेर सरकारलाई अझ सशक्त रूपमा चाहिँ सहयोगको भूमिका खेल्नुहोस् भनेर यसरी नै जसरी दाइले बिताउनु भएको छ मैले त्यसरी नै लकडाउनलाई समय व्यतीत गरेको छु।
यसै गरी म फेरि नागरिक समाजको अगुवातर्फ जान चाहन्छु। यो महामारीले तपाईँ र तपाईँको समाजलाई कस्तो प्रभाव पारिरहेको छ?
यसले खास गरेर मजदुरहरू दिनरात मेहनत गरेर खाने यो श्रमिकहरूलाई अहिले ठुलो असर गरिराखेको छ। किन भन्दा यो लकडाउनको अवस्थामा कुनै काम अथवा कुनै चाहिँ ज्यालदारी काम गर्न नपाइने, बाहिर निस्कन नपाइने भएको हुनाले खास गरेर चाहिँ विपन्न वर्गलाई ठुलो असर पारेको छ। यो समाजलाई पनि कृषि प्रधान देश हो, यहाँ बाहिर निक्लेर अब जसरी अब यो अघिल्लो सालहरूमा हामीले अरमा परमा गरेर ठुलो चाहिँ हामी चाहिँ 10-12 जना 15 जना बसेर चाहिँ हामी चाहिँ यो सिजन मकै लगाउने सिजन हो, काम गर्न पाइन्थ्यो। तर अहिले त्यस्तो अवस्था खासै छैन। यो अत्यन्त समस्या, यो जटिल समस्या आएको छ, यो विश्वको समस्या। त्यही माथि पनि हामी जस्तो गरिब देशको र गाउँमा बस्नेहरूको चाहिँ ठुलो समस्या आएको हुनाले यसलाई अझ मैले चाहिँ के भन्न ठान्छु भन्दाखेरि सबैभन्दा चाहिँ श्रमिकहरूको र गरिबहरूको लागि चाहिँ ठुलो समस्याको रूपमा मैले चाहिँ अगाडि बढेको चाहिँ म महसुस गरेको छु।
महामारी समस्या देखियो।
मैले जुन प्रश्नहरू राखिरहेको छु, जुन प्रश्नहरू तपाईँ दुवैलाई साझा हुन् र यही प्रश्न मैले कृष्ण कुमार जैसीलाई पनि राख्न चाहेँ।
यस सन्दर्भमा कतिपय कुरो दाइले भन्नुभएको नै सबै उपयुक्त कुरा पनि दाइले बताइसक्नु भएको छ। अझै पनि राज्यले अझ योभन्दा पनि अझ दिन सक्नुपर्ने सुविधा भनेको अघि नै दाइले भनिसक्नुभयो, सबभन्दा अहिले महामारीको चपेटामा पर्ने अवस्था भनेको निमुखा, गरिबी, ज्यालादारीहरू, उहाँहरूलाई सबैभन्दा बढी समस्या उहाँहरूको छ र त्यहाँ उनीहरूको निम्ति राज्यले एउटा छुट्टै किसिमको फन्ड राजस्वरूप आम जनता त पीडामा महामारीमा त छन्, तैपनि विशेष गरी जुन श्रमजीवीहरूको समस्या जहाँ छ त्यसलाई छुट्टै किसिमको फन्ड खडा गरेर राज्यले तुरुन्तभन्दा तुरुन्त त्यो राहत पुर्याउन सक्नुपर्छ र जहाँ श्रमजीवीहरूले श्रम गर्ने ठाउँमा पनि विधि सुरक्षित सतर्कताको विधिहरूलाई अपनाएर साधनहरूलाई कसरी गर्न सक्नुपर्छ भनेर एउटा चेतनामूलकको कार्यक्रमको साथ एउटा राज्यले त्यस्तो किसिमको भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। यसै गरी म नागरिक समाजका अगुवातर्फै जान चाहन्छु। यस महामारीमा तपाईँ एक स्वयं आफू पनि एक जिम्मेवार व्यक्ति भएको हुनाले तपाईँले आफूले कस्तो भूमिका निर्वाह गर्नुभएको छ, जस्तो कि राहत वितरण कार्यमा होस् वा सचेतना दिने कार्यक्रममा होस्, तपाईँ आफूले आफूलाई कसरी प्रस्तुत गरिराख्नु भएको छ?
अब यसमा नेपाल सरकारले राहत दिने भनेर चाहिँ विभिन्न किसिमको प्याकेज कार्यक्रम लिएर आइरहेको छ। तर यो राहत चाहिँ दिने कार्यक्रममा चाहिँ वास्तविक पाउनु पर्ने पाउला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि
मैले भन्न खोजेको तपाईँलाई जोड दिनु लाग्यो, तपाईँले के कस्ता कार्यक्रम गरिराख्नु भएको छ भन्ने कुरामा जोड दिनु लाग्यो। खास चाहिँ स्थानीय निकायतिर हामी पछि जाउँला।
मेरो यहाँ के छ भन्दाखेरि चाहिँ यसमा त मैले सबै खास गरेर युवाहरू बढी हिँडडुल गर्ने व्यक्तिहरूलाई अब यो नेपाल सरकारले गरेको लकडाउन पूर्ण रूपमा पालना गरिदिनुहोस्। अब डक्टरहरू यहाँ चाहिँ स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पनि यहाँ चाहिँ धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले दिएको निर्देशन पालना गर्नुहोस्। सबैले यो विश्वव्यापी रूपमा फैलिएको यो कोरोनाको चाहिँ जुन तरिकाले फैलावट हुन्छ त्यसलाई रोकथाम गर्ने जुन चाहिँ सञ्चार माध्यमबाट आइरहेका कुराहरू छन् तिनीहरूलाई सबैले चाहिँ राम्रोसित पालना गर्नुहोस् भन्ने मैले चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। मैले
यसै गरी कृष्ण कुमार जैसी तपाईँ त आफू एउटा स्वयं एउटा युवा व्यवसाय पनि हुनुहुन्छ, तपाईँको त व्यवसायको तर्फबाट पनि केही तपाईँलाई धेरै ज्ञान भएको हुनाले व्यवसायहरूले गरिखाने स्थिति के कस्तो छ र तपाईँले आफूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ यसै अवस्थामा?
तपाईँले समय सन्दर्भमा जीविकोपार्जनको सवालमा चाहिँ राम्रो प्रश्न गर्नुभयो। जहाँ व्यवसाय गर्नेहरू मारमा त परेको अवस्था नै छ। जहाँ म एउटा व्यवसायीको नाताले यो पनि भन्न चाहन्छु कि मैले आफ्नो व्यवसायलाई बन्द गरेर अहिले म आफ्नो घर गाउँमा आएको, जन्म घरमा आएको छु र होम क्वारेन्टाइनमै बसेर मैले पनि सक्दो सुरक्षा अपनाएर अरूलाई, छरछिमेकीलाई, सब आम नागरिकलाई सचेत गराउनको निम्ति राज्यले सूचना प्रवाह गरेको यो सूचनालाई सूचित गरेर योलाई नियम पालना गरेर यसलाई उल्लङ्घन नगरेर कसरी घरबाट सुरक्षित भइन्छ र परबाट आएका मानिसहरूलाई कसरी क्वारेन्टाइनमा राखेर कसरी नियन्त्रित गराएर क्वारेन्टाइन व्यवस्था कसरी गरेर यसलाई सुरक्षित गर्न सकिन्छ भनेर मैले आफ्नो एउटा व्यवसायी अथवा चेतनशील नागरिकको हैसियतले पनि पहल गरिरहेको अवस्था छ। र यसै सन्दर्भमा मैले एउटा स्थानीय निकायकोमा म एउटा यसै वडा अन्तर्गतको बासिन्दा भएको नाताले वडा चाहिँ हाम्रो यसै वडाका वडा अध्यक्ष निर्मल दियालीसँग पनि बारम्बार सम्पर्कमा रहिरहेको छु र उच्च सतर्कताको निम्ति के के गरिएको छ हामीले वडामा भन्दा उहाँले रातको कार्यक्रम पनि हामीमा आएको छ र हामीले रात पनि दिएका छौँ भन्नुभएको अवस्था छ। मलाई जहाँसम्म लागेको छ।
हुन्छ, यही प्रश्न म उहाँलाई पनि राख्न चाहन्छु। यस परिस्थितिमा स्थानीय निकायले के काम गरिरहेको छ, के के गर्न सक्छ र गरिरहेको काममा केही सुधार गर्नुपर्ने देख्नुहुन्छ नागरिक समाजको अगुवा?
स्थानीय निकाय भन्नाले हाम्रो अब हामी यहाँ चाहिँ सबभन्दा तल्लो लेभल भनेको हाम्रो चाहिँ वडा हो। वडाले गर्नुपर्ने कामहरू धेरै छ, सरकारले धेरै प्याकेजहरू कार्यक्रम लिएर आएको छ। तर मैले खास वडाबाट चाहिँ गर्नुपर्ने सरकारले दिएको चाहिँ नियमअनुसारको चाहिँ त्यो प्याकेज कार्यक्रम चाहिँ गाउँमा सबै व्यक्तिहरूले पाएको मैले अनुभव गरेको छैन। उहाँ एक दुई दिन पहिला गाडीमा आउनुभएको थियो, उहाँ एउटा टोलमा जानुभयो, त्यो टोलबाट फर्केर जानुभयो। यस्तो किसिमको चाहिँ वडा अध्यक्ष भनेको चाहिँ जान सके चाहिँ सबै टोलमा जानुपर्ने हुन्छ मैले जानेको होइन भने चाहिँ एउटा टोलमा जाने फोकस गरेर चाहिँ टोलमा आउने, टोलबाट फर्कने काम चाहिँ गर्नु हुँदैन। यो सबैले चाहिँ सबै टोलमा पुग्नै पर्ने आवश्यकता जनप्रतिनिधि जानुपर्ने नै हुन्छ।
यसको मतलब तपाईँले भन्न खोज्नुभएको रात वितरण कार्यक्रम प्रभावकारी भएन भन्न खोज्नुभयो।
एकदम यो प्रभावकारी भएको छैन। टोलमा गएर रात वितरण कार्यक्रम चाहिँ अथवा 10 जना 20 जनाले बाँडेर चाहिँ रात कार्यक्रम चाहिँ अत्यन्त राम्रो भयो गरियो भनेर चाहिँ वडाले चाहिँ भन्न मिल्ने अवस्था छैन।
तपाईँ यसको लागि के सुझाव दिन चाहनुहुन्छ वडा अध्यक्ष मार्फत? हामी मार्फत वडा अध्यक्षलाई के सुझाव दिन चाहनुहुन्छ?
वडा अध्यक्षलाई म त के भन्न चाहन्छु भन्दाखेरि अब यो हात धुने साबुन भनेको छ, त्यसमा चाहिँ प्रत्येक परिवारले परिवार अनुसार चाहिँ दुईवटा चाहिँ साबुन अनि त्यसै अनुसारको चाहिँ मास्क चाहिँ वितरण गर्ने कार्यक्रम लिएर आएको छ।
सेनिटाइजर।
अब यहाँ उहाँले कहाँ कहाँ लगेर कसरी चाहिँ बाँड्नु त्यो मलाई त थाहा छैन, तर चाहिँ त्यो चाहिँ खास भने हरेक टोलमा चाहिँ व्यवस्थित रूपबाट चाहिँ बाँड्नुपर्ने यो सरकारले ल्याएको प्याकेज कार्यक्रम हो, रासन पानीको कार्यक्रम छ इत्यादि सबै टोलहरूमा पुर्याउनु पर्ने बाध्यता चाहिँ वडाध्यक्षले गर्नुपर्ने हुन्छ। तर उहाँ चाहिँ टोलमा बसेर फर्केको अवस्थामा चाहिँ मैले चाहिँ प्रत्यक्ष मैले देखेको छु।
म कृष्ण कुमार तिवारीतिर आएँ। तपाईँले अघि वडा अध्यक्षले काम गरिराख्नु भएको छ भन्दै गर्दा नागरिक समाजका अगुवाले त्यसप्रति थोरै आफ्नो मतभेद राख्नुभयो नि, तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा मतभेद अलिकति फरक भन्दा नि उहाँले कति बुझ्नुभयो त्यो अनुसार कति बुझेर कसरी भन्नुभयो उहाँका निम्ति उहाँको कुरो राम्रै छ। तर यो सवाल भनेको वडा अध्यक्ष र स्थानीय निकायको मात्र रहेन, साझा सवाल आम नागरिकको हो।
यहाँ हामी स्वयं आफै सचेत भएर उच्च सतर्कता अपनाएर एक आपसमा एकले अर्कालाई बचाउने अवस्था हो। अब भौगोलिक कारणले पनि हुन सक्ला, किनभने हाम्रो विकट वडा हो। अब वडा अध्यक्षज्यूले पनि अब राहत दिनको निम्ति अहिले तत्काल अहिले जहाँ सिटीमा जुन फेसिलिटिज भएको रोडहरूमा त हुन सकेको छैन भने हाम्रो गाउँ एरिया हो। अब गाउँ एरियामा उहाँले पुर्याउने क्रममा यता कता भने जस्तो नहुन सक्ला, जस्तो हामीले नै सहयोग नगरेको हुन सक्ने अवस्था भएको भएर पनि हुन सक्ला, नत्र भने मलाई जहाँसम्म लाग्छ यो राष्ट्रिय सङ्कट हो, राष्ट्रिय अभाव हो। यहाँनिरको सवालमा बुझ्दाखेरि मैले एउटा व्यक्तिगत रूपमा वडालाई मात्रै एउटा हाम्रो सम्बन्धित निकायलाई मात्रै दोष दिन चाहन्न। यसमा दोषी छौँ भने पनि हामी पनि भागीदारी हुन सक्छौँ जस्तो मलाई लाग्छ।
अब मेरो अन्तिम प्रश्नको रूपमा तपाईँहरूलाई मैले राख्न चाहन्छु, यसै समयमा ओली सरकार समक्ष यस्तो विषम परिस्थितिमा भ्रष्टाचारको आरोप लागिरहेको छ नि, के ओली सरकारको पतनको लक्षण हो? मैले नागरिक समाजका अगुवा तर्फबाट नै यो प्रश्नको आन्सर बनाएँ।
तपाईँले जुन क्वेसन राख्नुभयो, जुन प्रश्न राख्नुभयो, यो प्रश्न चाहिँ यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। किन भन्दाखेरि यो भ्रष्टाचार चाहिँ मौलाएको देश हो। यहाँ भ्रष्टाचारलाई कारवाही हुँदैन। भ्रष्टाचारलाई कारवाही के हुन्छ भन्दाखेरि पदमा बस्ने व्यक्ति पदबाट हट्छ, त्यति मात्रै कारवाही हो। उसले गरेको चाहिँ लाखौँ करोडौँ अरबौँको चाहिँ त्यो भ्रष्टाचार उसले अब कता लगेर थन्क्याएको हुन्छ, पार्टीले चाहिँ दिन्छ या चाहिँ आफैले पकेटमा राख्छ या ब्याङ्क ब्यालेन्स गर्छ या के गर्छ थाहा छैन। यसमा चाहिँ सबै जनताको चाहिँ घोर आपत्ति यो भ्रष्टाचार चाहिँ मौलाएको चाहिँ आज बिहान भर्खरमा मैले समाचार सुने, यो सामान खरिद प्रकरण चाहिँ सेनालाई चाहिँ जिम्मेवारी लगाइएको छ भन्ने कुरा मैले सुने। यो राजनीतिक कार्यकर्तालाई जिम्मा लाउनुको सट्टा सेनालाई जिम्मा लगाइयो, यो त बरु मलाई अत्यन्त मन परेकै र यो निर्णय चाहिँ अत्यन्त राम्रो जस्तो लाग्छ मलाई। यो भ्रष्टाचार गर्ने निकायलाई अथवा व्यक्तिलाई अहिलेसम्म कारवाही गरेको चाहिँ कुनै पनि मिडियाबाट चाहिँ मैले सुनेको छैन। सिर्फ पद मात्रै उसको चाहिँ पद मात्रै खारेजी भएको हुन्छ, अन्य कारवाही भएको हुँदैन। त्यसबाट भ्रष्टाचारले चाहिँ पदको चाहिँ खारेजी भन्दा पनि उसलाई चाहिँ गर्नुपर्ने नियम कानुनले के कारवाही गर्छ त्यो कारवाही अगाडि बढाउनै पर्छ र कडा कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो।
यसैबीच तपाईँ प्रतिपक्षको भूमिका के कस्तो पाउनुहुन्छ यस समयमा?
अहिले प्रतिपक्षको भूमिका हाम्रो केन्द्रमा अब समाचारबाट, टेलिभिजनबाट, एफएमबाट मैले आज बिहान मात्र सुने, मैले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरूसँग चाहिँ सल्लाह गरेर के कसरी जनतालाई राहत वितरण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले ल्याउनु भएको छ। अत्यन्त राम्रो कुरा हो यो। यो देशव्यापी यो केन्द्रमा मात्र नभएर देशहरूबाट उहाँले चाहिँ त्यो राहतको प्याकेज ल्याइदिनुहोस् भन्ने मैले चाहिँ यो गाउँले अथवा तल्लो निकायबाट मैले चाहिँ यही माग गर्छु।
के उहाँहरूको भूमिका यो समय सान्दर्भिक छ या
यो भूमिका भनेको पूर्व प्रधानमन्त्री अथवा पूर्व मन्त्रीहरू सबैलाई गर्दा उहाँहरू भनेको जनप्रतिनिधि हो। यो कार्यक्रम चाहिँ उहाँले ल्याएको प्याकेज कार्यक्रम चाहिँ अहिलेको चाहिँ सान्दर्भिक जस्तो लाग्छ मलाई।
यसै गरी म कृष्ण कुमार जैसीतिर आउँछु। मैले तपाईँलाई यही प्रश्न राखेँ, यस्तो अवस्थामा पनि सरकारलाई भ्रष्टाचारको आरोप लागिरहनु, प्रतिपक्षको भूमिका त्यति प्रभावकारी नदेखिनु, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
म मेरो तर्फबाट भन्नुपर्दा प्रतिपक्ष होस् सत्तापक्ष होस्, यो जिम्मेवारी भनेको सबैको साझा सवाल हो। र यहाँनिर के देखियो भन्दा भ्रष्टाचार जति अहिले यो बेला आउनु थियो, यो संस्थागत भ्रष्टाचार पहिल्यैबाट पनि भइरहेको अवस्था हो। यो आम नागरिकलाई थाहा भएकै छ। काण्डै काण्ड हो। काण्डको बारेमा कुन काण्ड भन्नुहुन्छ तपाईँलाई? यो काण्ड भन्नुहुन्छ सुन काण्डदेखि लिएर बलात्कार काण्डदेखि लिएर हरेक तस्करदेखि लिएर हरेक काण्डै काण्ड बनिरहेकै थियो। तैपनि यो विषम परिस्थितिमा अहिले महामारीले चाहिँ प्रकोप परेको अवस्थामा एउटा नेपालीले सहिष्णुता अपनाएको अवस्थामा स्वयं नागरिक असहिष्णुता छन् भने राज्य सञ्चालन गराउनेहरू भनाउँदा भन्नेहरू मन्त्रीदेखि लिएर क्याबिनेटले गरेको यो चाहिँ घोर आपत्ति निर्णय छ। त जहाँ कि अघि दाइले भनिसक्नु भएको छ कि जुन चाहिँ यो औषधि प्रकरणको कुरा आएको छ, जहाँ चाहिँ सैनिकलाई बुझाउनु भनेको त्यो त मेरो पक्षमा त उहाँलाई राम्रो लाग्यो दाइलाई आफ्नो तर्फबाट होला, तर सैनिकलाई बुझाउनु भनेको त त्यो राम्रो पक्ष त होइन। यहाँ राजनीति संस्कारै रहेन त। आम नागरिकलाई सशक्त रूपमा चाहिँ विकास गर्छु भनेर आम परिवर्तनको निम्ति चाहिँ आमूल परिवर्तनको निम्ति जनतालाई चाहिँ गरेर जान्छु भन्ने जनप्रतिनिधिहरू नै विश्वस्त छैन भने र सेनालाई दिइयो भनेपछि यहाँ राजनीति संस्कार छैन भन्ने पाठ पनि यही सरकारले देखाएको छ।
भनेपछि यसप्रति तपाईँको तीव्र असन्तुष्टि र आक्रोश पनि छ।
मेरो तीव्र असन्तुष्टि पनि छैन, आक्रोश पनि छैन, तर मेरो एउटा सुझावको रूपमा के हो भने विषम परिस्थितिमा देशलाई बचाउनु, जनतालाई बचाउनुको अर्थमा कुनै पनि एउटा भ्रष्टले गरेको कामलाई बढुवा नदिउँ। प्रधानमन्त्रीज्यू, जहाँ अहिले चाहिँ स्वास्थ्य सम्बन्धित भएको जुन मन्त्रालयमा जसले सम्हालिनु भएको छ त्यस्ता ढकालज्यूलाई चाहिँ तुरुन्त किक आउट गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु यहाँ।
हुन्छ, समय र संवादका लागि यहाँ दुईजना धेरै धेरै धन्यवाद।
धन्यवाद।